भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन। आयोगले लियो नेपाली सेनासँग बयान। यसै साता ओली लेखकको बयान लिने तयारी। ओलीले अस्वीकार गरे पक्राउ गरेरै भए पनि बयान लिइने। भदौ 23 र 24 गते देशले भोगेको त्रासदीपूर्ण घटना, जसले 76 जनाको ज्यान लियो र 2000 भन्दा बढीलाई घाइते बनायो, त्यसको सत्यतथ्य छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोग अहिले आफ्नो म्यादको अन्तिम घडीमा उभिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको यो आयोगले घटनाका लागि जिम्मेवार तत्कालीन नीति निर्माताहरूको बयान लिने महत्त्वपूर्ण चरणमा प्रवेश गर्दा देशको राजनीतिमा असामान्य तवरले भूकम्प आएको छ। सरकारी तथ्याङ्क अनुसार यस आन्दोलनका क्रममा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी भवनहरू मात्र नभएर पार्टीका केन्द्रीय कार्यालय, नेताहरूका निजी निवास तथा व्यावसायिक प्रतिष्ठानहरूमा आगजनी तथा लुटपाट भएको थियो। यसै क्रममा 84 अर्ब रुपैयाँ बराबरको क्षति भएको सरकारी अध्ययनले जनाएको छ, जसले घटनाको गम्भीरता र व्यापकतालाई दर्शाउँछ। सैन्य अडानमा नरमपन र प्रधान सेनापतिको बयान। आयोगले सोमबार एउटा महत्त्वपूर्ण सफलता हासिल गरेको छ। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलसँग बयान लिएर सुरुमा सेनाले आयोगमा बयान नदिने अडान लिएको थियो। उसले आफ्नै सैन्य कानुनभन्दा बाहिर सेनाले बयान दिन नमिल्ने भन्दै आयोगको कारबाहीमा सहयोग गर्न इन्कार गरिरहेको थियो। तर सोमबार भने प्रधान सेनापति सिग्देलले उच्च सैन्य अधिकारीहरूसँगै आयोगमा उपस्थित भई बयान दिएका छन्। यो घटना आयोगको क्षेत्राधिकार र संवैधानिक सर्वोच्चताका लागि एउटा ठूलो जित मानिएको छ। गौरीबहादुर कार्कीको अध्यक्षतामा रहेको आयोगले सिग्देल लगायतका सैन्य अधिकारीसँग बयान लिएको आयोगका सदस्य तथा प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिएका छन्। सेनाको यो सहयोगले आयोगलाई घटनाको स्वच्छ व्यवस्थापन र दमनका क्रममा भएका सैनिक गतिविधिहरूको सत्य तथ्य पत्ता लगाउन थप आधार प्रदान गरेको छ। छानबिनको अन्तिम चरण र राजनीतिक टकरावको उत्कर्ष। विशेष गरी सेनासँगको बयानपछि आयोगले अब बयान लिन बाँकी रहेका दुई महत्त्वपूर्ण व्यक्तिहरू तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उनीहरूको नाम सार्वजनिक गरेपछि राजनीतिक वृत्तमा अहिले तरङ्ग उत्पन्न गरेको छ। आयोगको म्याद पुस 9 गते सकिँदैछ र यसको काम अन्तिम चरणमा पुग्दा सबैभन्दा ठूलो अवरोध पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बनेका छन्। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार शुक्रबार प्रहरी महानिरीक्षक दानबहादुर कार्की र बिहिबार विशेष गरी पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ तथा पूर्व गृह सचिव गोकर्णमणि दुवाडीको बयान लिएको थियो। यी बयानहरू सकिसकेपछि आयोगले अब आजदेखि नै पूर्व गृहमन्त्री रमेश लेखकसँग बयान लिने भनेको थियो। यद्यपि सेना प्रमुखसँग लिइसकेको छ र त्यसै गरी नेकपा एमालेका अध्यक्षसँग पनि अब बयान लिने तयारी भइरहेको छ। केपी शर्मा ओलीको अडान र संवैधानिक सङ्कटको खतरा। नेकपा एमालेका अध्यक्ष ओलीले आयोग गठन भएको असोज 9 गतेदेखि नै यसलाई अस्वीकार गर्दै आएका छन्। उनले आयोगमाथि मात्रै होइन, वर्तमान सरकारको वैधानिकतामाथि पनि प्रश्न उठाएका छन्। उनको तर्क छ कि यो सरकार असंवैधानिक बाटोबाट बनेको छ र अन्तरिम सरकारले निर्वाचन गराउने बाहेक अरू कुनै पनि प्रतिशोधात्मक काम गर्नु गैरकानुनी हो। यस अडानका कारण ओलीले सार्वजनिक रूपमै आयोगमा बयान दिन नजाने दृढता दोहोर्याएका छन्। तर भदौ 23 को घटनाको सत्य तथ्य बाहिर ल्याउने र दोषीलाई कारबाही सिफारिस गर्ने संवैधानिक जिम्मेवारी बोकेको आयोगले आफ्नै कार्यलाई निष्कर्षमा पुर्याउन प्रतिबद्धता देखाएको छ। यसै क्रममा आयोगले बयानका लागि नआए पक्राउ गरेरै भए पनि उपस्थित गराउने तयारी गरेको सूचना बाहिरिएको छ, जसले ओलीलाई झनै क्रुद्ध बनाएको छ। ओलीको यो अडान र आयोगको कानुनी प्रक्रिया अघि बढाउने तयारीले देशलाई गम्भीर संवैधानिक र राजनीतिक सङ्कटको मुखमा धकेलेको सङ्केत गरेको छ। जाँचबुझ आयोग ऐन 2026 ले आयोगलाई कुनै पनि व्यक्तिलाई बयानका लागि पक्राउ गरी उपस्थित गराउन सक्ने विशेष अधिकार दिएको छ। यदि आयोगले पूर्व प्रधानमन्त्री ओलीलाई पक्राउ गर्ने अभूतपूर्व कदम चालेमा यसले राजनीतिक वृत्तमा कस्तो भुमरी सिर्जना गर्ला भन्ने प्रश्नले देशको ध्यान तानिरहेको छ। बिहिबार ओलीले आफ्नो पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको बयान दिन जानुपर्छ भन्ने भनाइप्रति सार्वजनिक रूपमै असन्तुष्टि पोख्दै बयान दिन जाने नजाने मेरो कुरा हो, कानुनी कुरा मलाई पनि थाहा छ, त्यसबापत सजाय भोग्ने कुरा मलाई थाहा छ भन्दै आफ्नो अडान दोहोर्याए। उनको यस अभिव्यक्तिले आयोगको चेतावनीलाई व्यवस्था गरेको र जुनसुकै नतिजा भोग्न पनि तयार रहेको सङ्केत गर्छ। यसका साथै उनले फागुन 21 पछि आउने समयलाई ख्याल गर्न चेतावनी दिँदै वर्तमान सरकारलाई होस सम्हालेर चल्न समेत सचेत गराएका छन्, जसले उनको आक्रोशलाई राजनीतिक प्रतिशोधको तहसम्म पुर्याएको देखिन्छ।
रमेश लेखकको सकारात्मक मनसाय र एमाले भित्रको दरार। ओलीको यो दबाव तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि परेको चर्चा चुलिएको छ। भदौ 23 को घटनापछि राजीनामा दिने बेला पनि ओलीले लेखकलाई अन्तिम समयसम्म रोक्न खोजेका थिए। अहिले आयोगले बोलाउने दिन नजिकिँदै गर्दा स्रोतहरूका अनुसार ओलीले लेखकलाई पनि बयान नदिन सुझाव दिइरहेका छन्। यो सुझाव ओलीको आयोगको कारबाहीबाट बच्ने सामूहिक रणनीतिको हिस्सा हुन सक्छ, जसले तत्कालीन सरकारका नीतिगत निर्णयहरूमाथिको छानबिनलाई कमजोर पार्ने उद्देश्य राखेको देखिन्छ। यद्यपि पूर्व गृहमन्त्री रमेश लेखक भने फरक मनसायमा देखिएका छन्। उनी आयोगमा बयान नदिँदा प्रक्रियाबाट भागेको अर्थ लाग्ने भन्दै बयान दिन तयार देखिएका छन्। उनी निकट स्रोतका अनुसार उहाँ बयान दिने तयारीमा हुनुहुन्छ। आफ्नो कुरा राख्न किन डराउने भन्दै बयान दिने सोचमै हुनुहुन्छ। लेखकले हामीसँग कुरा गर्दै आयोगबाट औपचारिक पत्र आउन बाँकी रहेको बताए पनि पत्र पाएपछि बयान दिने सङ्केत गरेका छन्। उनी लिखित रूपमै आफ्ना कुरा राख्ने तयारीमा छन् र सर्वोच्च अदालतलाई लिखित जवाब पठाउँदा नै यस विषयमा समेत परामर्श गरिसकेको बुझिएको छ। लेखकको यो अडानले ओलीको बयान नदिने अडानबाट एमाले भित्रै दरार आएको मात्र होइन, राज्यका तत्कालीन जिम्मेवार पदाधिकारीहरूमध्ये कोही कानुनी प्रक्रियाको सम्मान गर्न तयार छन् भने कोही कानुन नै नमान्ने गरी लागि परेका छन्। विशेष गरी अब महाधिवेशन, पक्राउको चेतावनी र चरम राजनीतिक अस्थिरता। आयोगले ओलीलाई बयानका लागि बोलाउने तयारी गरेको मिति र एमालेको महाधिवेशन सुरु भइसक्दाखेरि 29 गतेसम्म सँगसँगै परेको छ। यसले ओली बयानमा उपस्थित हुने सम्भावनालाई झनै कम गरेको छ। यदि ओलीले महाधिवेशनलाई कारण देखाएर बयानमा उपस्थित हुन अस्वीकार गरेमा आयोगले आफ्नो समयसीमा सकिनै लाग्दा उनलाई बयानका लागि बोलाउन कसरी सफल हुन्छ भन्ने आम चासोको विषय बनिरहेको छ। आयोगले पक्राउ गर्ने चेतावनी दिएर ओलीलाई बयानमा उपस्थित गराउने प्रयास गरेमा त्यसले एमालेलाई आयोगको विरोधमा सडकमा उत्रने मौका दिन सक्छ र राजनीतिक अस्थिरतालाई चरम बिन्दुमा पुर्याउन सक्छ। ओलीको अडानले संवैधानिक र कानुनी प्रक्रियाको पालनालाई सिधै चुनौती दिएको छ, जसले देशको कानुनी शासनको जगमाथि नै प्रश्न उठाएको छ। अब यही साताभित्र लेखक र ओलीलाई आयोगले औपचारिक पत्राचार गर्ने र त्यसपछिको उनीहरूको कदमले देशको राजनीतिलाई नयाँ मोड दिने निश्चित छ। यदि ओली आफ्नो अडानमा अडिग रहेर आयोगले जाँचबुझ आयोग ऐन 2026 अनुसार पक्राउको कदम चालेमा त्यसको प्रत्युत्तरमा एमाले सडकमा उत्रन सक्छ, अर्थात् कडा प्रतिवादमा उत्रने सम्भावना छ। यसरी भदौ 23 को घटनाको न्याय र सत्य खोज्ने आयोगको प्रयास राजनीतिक शक्ति र संवैधानिक अधिकारको टकरावको बिन्दु बनेको छ। पूर्व गृहमन्त्री लेखकको बयान दिने तत्परताले कानुनी प्रक्रियाको सम्मानलाई जोड दिएको छ भने पूर्व प्रधानमन्त्री ओलीको इन्कारले राजनीतिक प्रतिशोध र कानुनी शासनप्रतिको अवहेलनालाई सङ्केत गरेको छ। आयोगको अन्तिम प्रतिवेदनले घटनाको सत्य तथ्य र दोषीहरूलाई कारबाहीको सिफारिस गर्ने भए पनि यसअघि ओलीलाई पक्राउ गरे बयान लिने अवस्था आएमा त्यसको नतिजाले देशको कानुनी शासन र राजनीतिक भविष्यमा दीर्घकालीन प्रभाव पार्नेछ। अहिले देशको नजर आयोग र ओलीको आगामी कदममा टिकिरहेको छ, जसले यो उच्चस्तरीय छानबिनको अन्तिम परिदृश्य निर्धारण गर्नेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।